तपाईँ त्यो वाट्सएप हेर्नु।
नमस्कार हजुर, नमस्कार। नमस्ते नमस्ते हजुर, नमस्ते सबैजनामा है। र सबैजनामा गुड इभिनिङ है। के छ, सबैजना सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ होला है। ल, सबैजनामा गुड इभिनिङ है साथीहरू। र आज पनि हामी कन्टिन्यू क्लासमा छौँ है। र कन्टिन्यू क्लास गर्ने क्रममा हामी भौगोलिक अवस्था अर्थात् धरातलीय स्वरूपमा छौँ। र नेपालको धरातलीय स्वरूपलाई साथीहरू तीन भागमा विभाजन गरिएको छ। त्यो भनेको हिमाल, पहाड, तराई है। अब यो हिमाल पहाड तराईको म तपाईँहरूलाई चित्र अनुसार देखाउँछु है। जस्तो हिमाल भने एउटा, अर्को भने कुन भने पहाड भने, र अर्को कुन भने मैले तराई भने है। अर्थात् हिमाल पहाड तराईलाई तीन भागमा, यसका पनि तीनटा क्षेत्र छन् है। र यसका पनि कतिवटा छन्, मैले अस्ति पनि भनेको तीनटा, यसका पनि तीनटा छन् है। हिमाल पहाड तराई गरेर हामीले तीनवटा क्षेत्रमा विभाजन गरेको छ। र ती तीनैवटा क्षेत्रको चाहिँ हामीले नेपालको सबैभन्दा होचो स्थानदेखि हाइएस्ट पोइन्टसम्म हामी ए ज्वरो आएको अलिक केयर गर्नु होला अब है त, ज्वरो आएको छ भन्नुहुन्छ। ल ल अब चाहिँ हामीले के गर्ने हो भने साथीहरू, यिनै तीनटा क्षेत्रको बारेमा जुन हाम्रो लोएस्ट पोइन्ट छ, हाम्रो चाहिँ कुन लोएस्ट पोइन्ट भने धनुषाको मसौर्यादेखि हाम्रो चाहिँ हाइएस्ट पोइन्ट 8848.86 मिटरको उचाइमा हामी यहाँ पर्छौँ। र तपाईँहरूलाई म यहाँ चित्र तरिकाले नेपालको धरातलीय स्वरूपलाई तपाईँहरूसँग छलफल गरौँला है। ल अब मैले यति भनिसकेपछि अब अस्ति पनि लेखाएको है मैले यहाँ चाहिँ, अब तपाईँहरू लेख्दै जानुहोस्। नेपालको धरातलीय स्वरूपलाई तीन भागमा विभाजन गरिएको छ। त्यो भनेको एकमा हिमाल, हिमालले कुल भूभागको कति ओगटेको छ? 17। हिमालले कति ओगटेको छ? 15% ओगटेको छ है। यसका पनि कतिवटा क्षेत्र छन्? तीनटा। एउटा भित्री हिमाल, अहिले सबै छलफल गर्छु है। अर्को सीमान्त हिमाल र अर्को भनेको हाम्रो कुन आयो? मुख्य हिमाल। अब दुईमा लेखिदिनुहोस् पहाडी प्रदेश। पहाडी प्रदेशले 68% क्षेत्रफल ओगटेको छ है। पहाडका पनि तीनटा क्षेत्र, हाम्रो चुरे पर्वत, महाभारत पर्वत, अर्को भनेको हाम्रो मध्यभूमि। अब चुरे पर्वतले 12 पोइन्ट कति ओगटेको छ साथीहरू भन्दा हाम्रो 12.78% यसले ओगटेको छ। योले भनेको 25.8% ओगटेको छ। योले भनेको हाम्रो मध्यभूमिले 29 पोइन्ट कति 5% ओगटेको छ। यसलाई यसरी डिभाइड गरिदिएको छ। र तिनमा लेखिदिनुहोस् तराई प्रदेश। तराई प्रदेशले 17% क्षेत्रफल ओगटेको छ। यसका पनि तीनटा क्षेत्र छन्। एउटा भनेको हाम्रो कुन छ? एउटा भनेको खास तराई छ, अर्को भनेको भावर प्रदेश छ, र अर्को भनेको हाम्रो भित्री मधेस छ। अब तराई प्रदेशले खास तराईले यसको चाहिँ 4% ओगटेको छ, यसले 4.5% ओगटेको छ, यसले 8.5% ओगटेको छ। यसलाई पनि 17%लाई यसरी डिभाइड हानिदिएको छ है। ल हजुर हजुर हजुर। ल अब म यसलाई तपाईहरुलाई हाम्रो चाहिँ फिगरमा पनि देखाउने छु है। अहिले यतिसम्म लेखिदिनुहोस्। विराटनगरले हार्यो भन्नुभएको छ, ल ठिक छ। अब हामीले जित्नुपर्छ है केटा। लास्टको दुईटा पोइन्ट भनेको यो खास तराई हो है, यो खास तराई हो, माथिको भावर प्रदेश हो है, यो भावर प्रदेश हो, यो भनेको तराईको खास तराई हो है। बुझिएन भन्नुभएको छ, त्यही हो। क्लियर आएन अझै पनि? म त सुदूरपश्चिम सपोर्टर हो हजुर। ल यहाँसम्म भयो। ल अब म अगाडि बढेँ है। नेपालको धरातलीय स्वरूपलाई चित्रमा प्रस्तुत गर्दा यो धरातले स्वरूप बनाउँदैछु है म। ल, हामी जनकपुर भन्नुभयो, ल ठिक छ, ठिक छ। यो खास तराई भइहाल्यो। यो भनेको हाम्रो भावर प्रदेश भयो। अनि यो भनेको हाम्रो के भयो? चुरे पर्वत भयो। र यो भनेको हाम्रो के भयो? भित्री मधेस भयो। यो भनेको हाम्रो महाभारत पर्वत भयो। र यो भनेको हाम्रो कुन भयो? मध्यभूमि भयो। यो भयो भनेको हाम्रो कुन भयो? चुरे पर्वत, महाभारत पर्वत, महाभारत पर्वत र यसको भनेको हाम्रो एकैछिन है, चुरे पर्वत, खास तराई, चुरे पर्वत, महाभारत पर्वत, महाभारत पर्वतको बिचमा मध्यभूमि, मध्यभूमिको बिचमा आयो हाम्रो चुरे। एकैछिन है साथीहरू, यो चाहिँ अलि खास तराई, भावर प्रदेश, चुरे, महाभारत, भित्री मधेस र मध्यभूमि। यो भनेको हाम्रो मुख्य हिमालय, मुख्य हिमाल भयो। र यहाँ यो लेखिदिनुहोस्, तिब्बत लेखिदिनुहोस्, यहाँ भारत लेखिदिनुहोस्। अर्को भनेको हाम्रो यहाँनिर चाहिँ सीमान्त हिमाल भयो है। र यति गरेर यो भनेको हाम्रो कुन आयो? भित्री हिमाल भयो। र खास तराईले हाम्रो कति ओगटेको छ साथीहरू? खास तराईले हाम्रो 4% ओगटेको छ। अघि भनेले भावर प्रदेशले 4.5% ओगटेको छ। चुरे पर्वतले 12.78% ओगटेको छ र भित्री हिमालले 8.5% ओगटेको छ। महाभारत पर्वतले भनेको 25.8% ओगटेको छ र योले भनेको 29.5 ओगटेको छ। ल ल यो फिगर बनाइदिनु, यसको बारेमा अहिले छलफल गर्छु है। फिगर सकियो भने कमेन्ट गरिदिनु होला है, म अनि यसको बारेमा डिस्क्राइब गरिदिन्छु अहिले।
ल अब सुन्नुहोस् है साथीहरू, र हामी भौगोलिक अवस्थाको बारेमा अर्थात् धरातलीय स्वरूपको बारेमा पढ्दैछु। म अलिकति है यहाँ के कुरा भन्दैछु भने तपाईहरुसँग के कुरा छलफल गर्दैछु भने नेपालको धरातलीय स्वरूपलाई प्रभाव पार्ने एकमात्र तत्त्व भनेको उचाइ हो है। र मैले अस्ति पनि भनेको थिएँ, उचाइले नेपालको धरातलीय स्वरूपलाई प्रभाव पारेको छ। नेपालको धरातलीय स्वरूप सबै ठाउँ एकनासको छैन, कतै सम्म परेको छ, कतै थोरै उठेको छ, फेरि सम्म परेको छ, कतै चाहिँ हाम्रो 8848.886 मिटर अग्ला उच्च हिमालयहरू रहेका छन्, कतै फेरि सम्म परेको छ। यी सबै चाहिँ नेपालको भौगोलिक अवस्था छ र यो नेपालको धरातलीय अर्थात् भौगोलिक स्वरूपलाई चाहिँ प्रभाव पार्ने तत्त्व भनेको चाहिँ उचाइ हो। त्यो कारणले गर्दा अब मैले यहाँ के लेखेको छु सुन्नुहोस् है। चुरे पर्वत र महाभारत पर्वत हाम्रो हिमालमा पर्छ हो, हाम्रो पहाडमा पर्छ। तर चुरे पर्वत र महाभारत पर्वतको बीचमा पर्ने हाम्रो यो भित्री मधेस चाहिँ फेरि तराईमा पर्छ। किन भन्दा यो चाहिँ उचाइले प्रभाव पारेको छ यहाँ, हैन। त्यो कारणले गर्दा यो र यो भन्दा यो होचो स्थानमा भएकै कारणले गर्दा हामीले भित्री मधेसलाई कहाँ राखेर अध्ययन गरेका छौँ साथीहरू भन्दा तराईमा राखेर अध्ययन गरेका छौँ। त्यो कारणले गर्दा हामीले धरातलीय स्वरूपलाई प्रभाव पार्ने तत्त्व भनेको हाम्रो चाहिँ उचाइ रहेको छ र उचाइ अनुसार चाहिँ हाम्रो चाहिँ धरातलीय स्वरूप निर्धारण गरेको छ। त्यो कारणले गर्दा हामीले चुरे पर्वत र महाभारत पर्वत हाम्रो पहाडमा परे तापनि भित्री मधेस हाम्रो कहाँ रहेको छ भन्दा तराईमा राखेर अध्ययन गरेका छौँ। किन भन्दा यो र यो भन्दा यो होचो स्थानमा भएकै कारणले गर्दा हामीले यसलाई तराईमा राखेर अध्ययन गरेका हौँ है त। र अर्को कुरा, यो महाभारत पर्वत हाम्रो 1500 मिटरदेखि 3000 मिटरको उचाइमा छ, 3000 मिटरको उचाइमा छ। तर महाभारत पर्वत र मुख्य हिमालको बीचमा पर्ने यो पनि उचाइमा अनुसारले चाहिँ यो पनि हाइट अलि उचाइमा हुनुपर्ने हो नि त, यो पनि बढ्नुपर्ने हो, तर यो घट्दो क्रम छ। किन छ भने चुरे पर्वतको चाहिँ 1500, हाम्रो महाभारत पर्वतको चाहिँ 1500 मिटरदेखि 3000 मिटर छ, तर यसको चाहिँ फेरि 900 मिटरदेखि 1800 मिटर उचाइमा छ, यो फेरि घट्दो छ, यसको हाइट बढ्दो छ, फेरि यसको हाइट घट्दो छ। भन्नुको कारण के हो भन्दा यहाँ चाहिँ उचाइले प्रभाव पारेको छ साथीहरू। केले? उचाइले प्रभाव पारेको छ। त्यही भएर यो होचो स्थानमा भएकोले यसको हाइट पनि घट्दो क्रममा छ। 1500 मिटरदेखि 3000 मिटरको उचाइमा भए तापनि त्यसपछि आउने यो मध्यभूमि चाहिँ होचो स्थानमा भएकै कारणले गर्दा यसको चाहिँ 900 मिटरदेखि 1800 मिटर उचाइ भनेर हामीले यहाँ लेखेका हौँ। त्यो कारणले गर्दा अब के गर्ने भने यति कुराहरू गरिसकेपछि यो मध्यभूमिमा कस्ता भूमि पर्छन् भने उपत्यका पर्छन्, टारहरू पर्छन्, बेसीहरू, धुनी बेसी, धादिङ बेसी, सबै उपत्यका, काठमाडौँ उपत्यका, त्यस्ता गरेर हाम्रो चाहिँ भेडे टारहरू, रुम्जा टार, तुमलिङ टार, यी सबै कहाँ पर्छन् भन्दा यही मध्यभूमि अन्तर्गत पर्दछन्। त्यो कारणले गर्दा यो 1500 मिटरदेखि 3000 मिटरको उचाइमा भए तापनि यसपछि आउने यो मध्यभूमि होचो स्थानमा भएकै कारणले गर्दा यसको हाइट पनि हामीले के लेखेका छौँ भने घट्दो क्रममा लेखेका छौँ 900 मिटरदेखि 1800 मिटरको उचाइमा है त। त्यो कारणले गर्दा के हुन्छ भने यी कुराहरूलाई पनि तपाईहरुले मध्यनजर गर्नुहोला। र हामी भन्छौँ नि काठमाडौँ उपत्यका 1337 मिटर उचाइमा छ, हामीलाई थाहा छ। अब यो काठमाडौँ उपत्यका कहाँ पर्छ? हामीले मध्यभूमिमा पर्छ भने, किनभने मध्यभूमि 900 मिटरदेखि 1800 मिटरदेखि 1800 उचाइमा रहेको छ र यो 1337 मिटर चाहिँ यी दुईटाको बीचमा आयो कि नै हाम्रो यी दुईटाको बीचमा आएकै कारणले गर्दा यसलाई हाइटले प्रभाव पारेको कारणले गर्दा हामीले चाहिँ यो कहाँ लेखेका हौँ भन्दा हामीले यो मध्यभूमिमा लेखेका हौँ। र काठमाडौँ उपत्यका कुन भूमि अन्तर्गत पर्छ आएमा हाम्रो मध्यभूमि अनुसार मध्यभूमिमा पर्ने भयो, किनभने यहाँ हाइटले के गरेको छ भन्ने डिटरमाइन गरेको छ है त। त्यो कारणले गर्दा अब यी कुराहरूलाई पनि मैले तपाईहरुसँग खासमा यो कुरा चाहिँ तपाईहरुलाई मैले जानकारी गराउन चाहेको थिएँ। अब बाँकी कुराहरू हामीले पढ्नुपर्ने भनेको यही होचो भूभाग 59 मिटरदेखि हामीले चाहिँ हाइएस्ट पोइन्ट 8848.86 मिटरको उचाइमा यहाँसम्म हामीले पढ्नुपर्ने हो। यति कुराहरू मैले गरिसकेपछि अब म अगाडि बढेँ। हाम्रो चाहिँ अब एक नम्बरमा हाम्रो तराई प्रदेश भनेर लेख्छु। तराई प्रदेशका तिनवटा भूभागको बारेमा हामी यहाँ छलफल गर्छौँ है त। ल अब अगाडि बढौँ। ल एक नम्बरमा तराई प्रदेश। तराई प्रदेशले कुल भूभागको कति प्रतिशत? 17% ओगटेको छ। यसका तिनवटा क्षेत्रमध्ये क नम्बरमा लेखिदिनुहोस् हाम्रो खास तराई। खास तराई लेखिदिनुहोस्। समुद्र सतहबाट समुद्र सतहबाट 59 मिटरदेखि 200 मिटरको उचाइमा अवस्थित है। लेखिदिनुहोस्, कुल भूभागको 4% क्षेत्रफल ओगटेको है। अर्को भनेको यसमा चाहिँ अर्को लेखिदिनुहोस्, के लेखिदिनुहोस् भने अन्नको भण्डार र हरियाली क्षेत्र भनेर चिनिन्छ है। त्यस्तो गरेर ख नम्बरमा लेखिदिनुहोस् हाम्रो भावर प्रदेश। भावर प्रदेशको बारेमा लेखिदिनुहोस्। समुद्र सतहबाट 200 मिटरदेखि 300 मिटरको उचाइमा है। त्यस्तै गरेर लेखिदिनुहोस्, कुल भूभागको कति प्रतिशत साथीहरू? 4.5% क्षेत्रफल ओगटेको। अर्को लेखिदिनुहोस्, 123 किलोमिटर लम्बाइ र 13 किलोमिटर चौडाइ चितवन राष्ट्रिय निकुञ्जमा पर्ने चारकोसे झाडी यसै क्षेत्रमा पर्ने भएकोले यसलाई वनस्पतिको भण्डार भनेर चिनिन्छ, भण्डार भनेर चिनिन्छ। ल, भावर हो है, भावर है, नवीना पुन मगर है। क्वेसन कसरी आइदिला तपाईहरुलाई भन्दा चारकोसे झाडी अर्थात् वनस्पतिको भण्डार भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेर क्वेसन आइदिला, त्यो भनेको भावर प्रदेश है। र यता भावर प्रदेशमा अझै लेखिदिनु होला साथीहरू है। अब यो पनि भावर प्रदेशमै लेखिदिनु होला है, भावर प्रदेशमै लेखिदिनु होला है। बलौटे र फुस्रो माटो पाइने भएकोले यो क्षेत्रमा नदीहरू बीचमा बिलाएर जाने भएकाले जाने भएकाले भावर प्रदेशलाई नदीनाला विलय हुने क्षेत्र भनेर चिनिन्छ। ल यहाँसम्म लेखिदिनुहोस्। र नदीनाला विलय भनेको हराउनु हो नि त है। यदि यो क्षेत्रमा माटो चाम्रो अर्थात् टाइट प्रकृतिको पाइन्थ्यो भने नदीहरू सम्म भएर बग्थ्यो है। तर यो क्षेत्रमा कस्तो प्रकृतिको पाइने भयो माटो? हाम्रो चाहिँ बलौटे अर्थात् फुस्रो माटो पाइने भएकोले नदीहरू चाहिँ यसैमा बिलाएर जाने गर्दछन्। त्यो भएर चाहिँ त्यो बलौटे माटोमा बिलाएर जाने भएकोले यो क्षेत्रलाई के भनिन्छ? नदीनाला विलय हुने क्षेत्र भनेर चिनिन्छ भनेर बुझ्नु होला। क्वेसन एकदम इम्पोर्टेन्ट छन् यिनीहरू है। अब बाँकी कुराहरू के कस्तो छ अब म अगाडि बढ्छु है। यतिसम्म भयो भने लेख्नुहोस्। कार्यालयमा प्रयोग हुने भाषा भनेको त अङ्ग्रेजी र फ्रेन्च भइहाल्यो नि है। ल यति भयो भने कमेन्ट गरिदिनुहोस् है, म अगाडि बढ्छु। अब हिन्दी त पढ्ने नपढ्ने भयो है। मैले भने अङ्ग्रेजी र फ्रेन्च भने मैले है, कार्यालयमा प्रयोग हुने भाषा, युएनओको कार्यालयमा प्रयोग हुने भाषा अङ्ग्रेजी र फ्रेन्च हुन्। छवटा भाषा हुन् नि त हाम्रो युएनओमा आधिकारिक भाषा भनेको कतिवटा? छवटा हुन्। छवटा हुन् नि त आधिकारिक भाषा। त्यो भनेको सासफेर भन्ने सूत्र छ, म पछि पढाउँला यो सासफेर भन्ने सूत्र छ। अर्थात् स्पेनिस, अरबी, चाइनिज, फ्रेन्च, इङ्ग्लिस र रुसी भनेको यिनीहरू छवटा आधिकारिक भाषा भयो युएनओका। र यी मध्ये चाहिँ हाम्रो कार्यालयमा प्रयोग हुने भाषा भनेको हाम्रो कुन हुन् भन्दा अङ्ग्रेजी र फ्रेन्च भनेर बुझ्नु होला है। ल यहाँसम्म भयो भने म अगाडि बढ्छु है। अब लेखिदिनुहोस् हाम्रो ग नम्बरमा लेखिदिनुहोस् भित्री मधेस, भित्री मधेस लेखिदिनुहोस्। भित्री मधेसमा समुद्र सतहबाट 300 मिटरदेखि 610 मिटरको उचाइमा है। कुल भूभागको कुल भूभागको 8.5% क्षेत्रफल ओगटेको छ है। त्यस्तै गरेर अब लेखिदिनुहोस् यसमा हाम्रो चुरे पर्वतको चुरे भित्री मधेस है, चुरे पर्वतको उत्तरमा र महाभारत पर्वतको दक्षिणमा अवस्थित समतल भूभागलाई भित्री मधेस भनिन्छ है। अर्थात् हाम्रो यो क्षेत्रलाई दुन क्षेत्र भनेर पनि चिनिन्छ, दुन क्षेत्र भनेर चिनिन्छ। दुनको अर्थ समतल है, यो भनेको समतल, समतल क्षेत्र है। दुनको अर्थ के रहेछ? समतल भन्ने बुझ्नु होला। अर्को लेखिदिनुहोस्, भित्री मधेसमा सातवटा जिल्ला रहेका छन् है। लेखिदिनुहोस्, भित्री मधेसमा पर्ने जिल्लाहरूको पूर्वदेखि भित्री मधेसमा पर्ने जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रम है। सूत्र उसिम चिन दासु। उ भनेको उदयपुर, सी भनेको सिन्धुली, म भनेको मकवानपुर, ची भनेको चितवन, न भनेको नवलपरासी, नवलपरासी पूर्व, अनि दा भनेको दाङ, सु भनेको सुर्खेत। यहाँ लेखिदिनुहोस्, भित्री मधेसमा पर्ने जिल्लाहरूको ठुलोदेखि सानोको क्रम। ल सूत्र लेखिदिनुहोस्। दासी सुम चिवना, अर्थात् दा भनेको दाङ, सी भनेको सिन्धुली, अनि सु भनेको सुर्खेत। तिनै जिल्लाहरू हुन् है, अगाडि पछाडि भयो होला। अनि म भनेको मकवानपुर, ची भनेको चितवन, उ भनेको उदयपुर, न भनेको नवलपरासी, नवलपरासी पूर्व। भित्री मधेसमा बसोबास गर्ने जात जाति। सूत्र the the Bora, the the Bora माकुरा है, माकुरा। दको अर्थ दरै, दनुवार। बोको अर्थ बोटे, राको अर्थ राउटे, माको अर्थ माझी, कुको अर्थ कुसुन्डा, राको अर्थ राजी। ल। ल यसको लेखिदिनुहोस् है, भित्री मधेसमा यति भयो भने। अझै देखिएन? क्लियर देखिरहेको छ कि नै साथीहरू भन्नुहोस् त। ल, क्लियर छ भन्नुभएको। ल, कस्तो कस्तो भन्नुभएको हो भित्री मधेसको? अब के छ र हजुर हेर्नु त, हामीले के गरेकै छैन यहाँनिर हेर्नु त, त्यो फिगरलाई हेर्नु होला। फिगरमा हामीले के भनेका छौँ भने अब 200 मिटर 300 मिटरदेखि 610 यो हामीले अगाडि लेखेकै छौँ। यो डेफिनेसन भनेको मैले तपाईँहरूलाई त्यही फिगर हेरेर लेखेको हुँ। जस्तो फिगरमा हाम्रो, जस्तो कि फिगर यहाँ हेर्नु त, म फिगरबाट है डेफिनेसन कसरी लेखेको, चुरे पर्वतको उत्तरमा, यो उत्तर भयो, महाभारत पर्वतको दक्षिणमा अवस्थित यो समतल भूभागलाई के भनियो हामीले? भित्री मधेस भन्यौँ नि। हो, डेफिनेसन हामीले यहीँबाट लेखेका हौँ। बाँकी कुराहरू त मैले तपाईँहरूलाई सूत्र लेखेकै छु, हेर्नु त हजुर, हेर्नु त सूत्र। भित्री मधेसमा 7वटा जिल्ला रहेका छन्, ती 7वटा जिल्लाहरूको सूत्र उसीम चिन दासु भइहाल्यो र ठुलोदेखि सानोको क्रम पनि मैले यहाँ लेखिदिएको छु, दासी सुम चियोन। र भित्री मधेसमा पर्ने जिल्लाहरूको चाहिँ सूत्र, जात जातिको पनि सूत्र छ, the the Bora माकुरा, त्यस्तो गाह्रै छैन नि यहाँ है।
ल भयो, यहाँसम्म भयो? भयो भने कमेन्ट गरिदिनुहोस् है, म अगाडि बढ्छु। अब यो तरिकाले पनि गाह्रो लाग्यो भने त अब तपाईँलाई के भनौँ त अब भूपीजी है। ल अब अगाडि बढौँ। अब हामी पहाडमा गयौँ है। पहाडी प्रदेश 68%। क नम्बरमा चुरे पर्वत। ल लेखिदिनुहोस् अब यसको बारेमा। समुद्र सतहबाट 610 मिटरदेखि 1872 मिटरको उचाइमा है। लेखिदिनुहोस्। कुल भूभागको 12.78% क्षेत्रफल ओगटेको छ है। चुरे पर्वतको अग्लो टाकुरा कैलाली जिल्लाको गार्बा टाकुरा हो, जसको उचाइ 1872 मिटर रहेको छ है। अनि उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो साथीहरू? हाम्रो फैलिएको जिल्ला सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक हो। लेखिदिनुहोस्। हिमालयन पर्वतभन्दा विश्वको सबैभन्दा ठुलो पर्वत हो है यो। हिमालयन पर्वतभन्दा पछि पत्ता लागेकोले यसलाई कान्छो वा नवीनतम पर्वत भनेर चिनिन्छ। क्वेसन आइसकेको छ यो, शिक्षक सेवालाई आएको थियो है। कान्छो वा नवीनतम पर्वत भनेर कुन पर्वतलाई चिनिन्छ भनेर आएको थियो। कुन भयो हाम्रो?
चुरे पर्वत तेस्रो स्तरका नदीहरूको उद्गम स्थल भएकोले यसलाई water recharge in Terai भनेर चिनिन्छ। तेस्रो स्तरका नदीहरू कस्तो प्रकृतिका हुन्छन् साथीहरू भन्दा अस्थायी प्रकृतिको हुन्छ नि त हैन। अस्थायी प्रकृतिको हुन्छ, हामीलाई थाहा छ। र लिमिटेड समयको लागि आउँछन् तेस्रो प्रकृतिका नदी, पछि चाहिँ हाम्रो के भएर जान्छन् भन्दा बिलाएर हराएर जान्छन्। त्यसैले तेस्रो स्तरका नदीहरूको उद्गम स्थल भएकोले यसलाई वाटर रिचार्ज इन तराई भनेर चिनिन्छ है। चुरे पर्वतको सबैभन्दा बढी भाग कैलाली जिल्लामा रहेको छ भने कम भाग ललितपुर जिल्लामा रहेको छ है। चुरे पर्वतको बढी चौडा भाग दाङ जिल्लामा रहेको छ भने कम चौडा भाग मकवानपुर जिल्लामा रहेको छ। मकवानपुर जिल्लामा रहेको छ। ल यहाँसम्म लेखिदिनुहोस्। अप्सन ई नै हो न सुदूरपश्चिमजी। प्राडा योगेन्द्र प्रसाद यादव हो है। प्रेमदेव गिरीले त अहिले 2082 सालको हो है। प्राडा योगेन्द्र प्रसाद भयो है। प्रेमदेव गिरीले चाहिँ 2082 सालको है।
सर नमस्कार नमस्कार।
नमस्कार हजुर।
ए त्यही त, यो
हजुर।
विद्यार्थीहरू लिङ्क आएको थाहा पाउँदैन भन्दै हुनुहुन्थ्यो कि म यो गरिदिनु, स्क्रिन सेयर गरिदिनु पर्यो। अनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यो तपाईँहरूले के गर्नु पर्यो भने के अरे मेरो स्क्रिन देख्नुभयो? हो, के गर्नु पर्यो भने यसरी यो ग्रुप हुन्छ नि, यो ग्रुपलाई पिन गर्नु के, अनि लिङ्कहरू आएको माथि थाहा हुन्छ। यसरी यहाँ क्लिक गर्ने, यसरी सपोज, अनि यहाँ पिन टु टप भन्छ नि, जस्तै मैले एकजनालाई पिन टु टप गरेँ त, अनि यसरी यसरी पिन टु टप गर्नुपर्छ क्या। जस्तै यो तपाईँको अब अनपिन भयो अहिले। यसरी पिन गर्ने, यसरी यहाँ क्लिक गरेर पिन टु टप गर्ने अनि माथि आउँछ क्या। सबैजनाले पिन टु टप गर्नु है। मेरो स्क्रिन देख्नुभयो?
अँ, तपाईँको देखियो।
यसरी पिन टु टप गर्नु होला अनि माथि आउँछ क्या, सजिलो हुन्छ तपाईँहरूलाई। यसरी यसरी
कति बजीसम्म तान्ने हो?